मेरो नाम गङ्गाबहादुर तिमिल्सिना। मैले यो किसानमा कृषिमा मलाई केही सुविधा होला कि राम्रो होला कि मेरो जीवनको लागि मेरो परिवारको लागि केही खर्च खानेकुराहरू इत्यादि चिजको लागि सहयोग मिल्ला भनेर यतापट्टि म पहिला ड्राइभर हुँ, गाडी चलाउँथेँ, गाडी थियो मेरो आफ्नै पनि, त्यो पनि बेचेर म अहिले कृषितिर लागिराखेको छु। र मैले अहिले सबैसँग हजुरहरूसँग कृषिहरू सञ्जालहरू सबैसँग मैले अनुरोध गरेर म कृषिमा मलाई हजुरहरूले पनि सहयोग गर्नुहोस्, मैले पनि केही गर्छु भनेर म अघि बढिराखेकै छु। बिस्तारै बिस्तारै म अघि बढ्दैछु, एकैचोटि त मैले सक्दिनँ। उहाँहरूको पनि सहयोग पाऊँ, मैले पनि केही गरौँ र केही देखाउँ मेरै यही ठाउँमा भनेर म अघि बढ्दैछु, गर्दैछु। मैले बाख्राहरू पनि पालेकै छु, सबै थोक गर्दैछु। सबैले उहाँहरूले नि सकेको त सहयोग दिनुभएको छ हजुरहरूले, त्यो माथि पनि अझै पनि सहयोग दिनुहोला भन्ने मलाई आशा पनि छ। र मैले अब दुईवटा परिवार मात्रै छौँ हामी अहिले, बुढा र बुढीले मात्रै हो यसमा गर्ने भनेको। अहिलेको बच्चाहरूले त खासै गर्दैन, मैले कोही मान्छे लगाएर हुन्छ वा कसरी हुन्छ, त्यसरी म अघि बढ्दैछु। अरू योभन्दा पनि अघि जाऊँ भन्ने मेरो चेतनाहरू अघि बढ्दैछ र मैले त्यति नै भन्न हजुरहरूसँग चाहन्छु। मेरो यो अब गोडमिला खेती, खुर्सानी अनि काँक्रो, काउलीहरू, मैले काउलीको बिउहरू नि जमाउनलाई तयार बनाइराखेको छु। र मैले पुरै कृषि नै गरेर फेरि यो हाम्रो देशमा मैले सबैको हजुरहरूको नि सहायता पाएर मैले केही गरेर देखाउँ भन्ने म अघि यसै उसमा चाहँदै सबै खोज्दै हिँड्दैछु म।
यो चाहिँ अब यो जुन सहकारी छ हाम्रो चाहिँ महिलाहरूको लागि नै भनेर खोलिएको छ नि हैन?
हजुर हजुर।
तर यसबाट जुन सहयोग पाउनु भएको छ त्यसले चाहिँ हजुरको श्रीमती लगायत हजुरलाई पनि कसरी फाइदा भइरहेको छ?
अब ठिकै छ, हामीलाई अब आफूलाई गुजारा चलिराखेकै छ, काम त गर्नै पर्छ, विदेशमा गएर नि आखिरी कामै गर्ने हो। र हामी आफ्नो परिवारसँगै बसेर उहाँहरूसितै सहयोग लिएर एउटा हामीले पनि केही सुविधा पाउँला, दुई चार पैसा रहोस् र खानालाई पनि अन्त कसैसित माग्न नपरोस् भनेर हामी पनि यहाँ कोसिस गर्दैछौँ। मासिक आम्दानी भनेको अहिलेसम्म केही त्यस्तो तुलनै राखिएको छैन सर। अहिलेदेखि त मैले तुलना राख्नमा बल्ल कोसिस गर्दैछु। अहिलेसम्म मैले त्यो कमाएको छ, खाएको छ भनौँ न, खर्च गरिएको छ। अब कतैबाट ऋण लिएको, अब त्यसको सामु ब्याज सबै तिर्न नि पर्ने छ। त्यो हुँदाखेरि नाफा त नहुने कुरै छैन, काम गर्दा नाफै हुन्छ। अब त्यो त गर्दै नगरेपछि त किन हुन्थ्यो र नि। अब पहिल्यै त नाफै नाफै एकैचोटि बिल्डिङ त बन्दैन, त्यो त बिस्तारै बिस्तारै जग लगाउँदैछु नि म पनि भन्ने मलाई आशा त्यो छ कि अब अघि के हुँदै जान्छ हेर्दै जाऊँ। अब सबै संस्थाहरूले, सबै सरकारहरूले पनि उहाँहरूले नि के गर्नुहुन्छ। अब जस्तो हामीले यत्रो टमेटरहरू बनाएका छौँ, एउटा हाम्रो यहाँ एउटा संस्था भएर एक ठाउँ राखेर त्यहाँबाट सङ्कलन गरेर त्यहाँबाट हामीले दिन पाए, हामीले भन्दा पनि जुन बिचमा बसेर तरकारी बेच्छ उसले बेसी खान्छ। त मर्का कसलाई पर्छ त नि भनेपछि त किसानलाई त मर्का छ, अनि सबभन्दा ठुलो मर्का झन् किनेर खानेलाई छ। त्यो पनि हामीले बुझेका छौँ। अब बुझेर नि अब डाइरेक्टै हामीले त सक्दैनौँ। अहिले यो मेरो यो अहिले नयाँ योजना पनि हो र मैले अहिले फर्मै दर्ता गरेर बाख्रालाई र कृषिलाई फर्मै दर्ता गरेर एग्रो फर्म भनेर मैले एउटा बाकोट तोरीपानी बाकोट एग्रो फर्म भनेर मैले नामै राखेर फर्म चलाएको न सुरु गरेको हुँ। अहिले 8-10 वटा बाख्रा बोका छन्। अहिले बेचे पनि मेरो 70,000 त त्यहीँबाट नै आउँछ। अरू 5वटा 6वटा अझ ब्याउनै तयार छन् भन्ने नि हुन्छ। अब 1-2 महिनामा तिनीहरू पनि भ्याउँछन्। र मैले एउटा किनभने उन्नत जातको एउटा बोकाको पछि खोज्दै तलासीमा हिँड्दैछु।